दायर भएको छ। शुक्रबार काठमाडौँ उपत्यकाका नदी किनारामा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई हटाउने सरकारी निर्णय विरुद्ध जेन्जी अधिकार कर्मीहरू र कानुन व्यवसायीहरूले सर्वोच्चमा रिट निवेदन दायर गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाइएको रिटमा बस्तीमा डोजर चलाउने कार्य तत्काल रोक्न अन्तरिम आदेशको माग गरिएको छ। काठमाडौँका सुकुम्बासीहरूले गोली खान तयार रहेको प्रतिक्रिया दिएका छन्। सरकारले शनिबारदेखि काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन माइकिङ गरेपछि ओम कुमार लामाले आफूहरूलाई जबरजस्ती विस्थापित गरे गोली खान तयार रहेको बताएका हुन्। उनले आफूहरूसँग अर्को विकल्प नभएको बताउँदै घरबार विहीन बनाएर अलपत्र पार्नुभन्दा गोली हानेर मार्न सरकारलाई चेतावनी दिएका छन्। पत्रकार र कन्टेन्ट क्रिएटर नेपाली सेनाको निगरानीमा परेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा नेपाली सेना र सेनापतिलाई पनि दोषी ठहर गर्दै कारवाही सिफारिस गरेका समाचारहरू सम्प्रेषण गर्ने पत्रकार, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ता नेपाली सेनाको निगरानीमा परेका हुन्। शुक्रबार जङ्गी अड्डाले विज्ञप्ति जारी गर्दै सेना तथा नेतृत्वबारे तथ्यहीन सूचना एवं अभिव्यक्ति आएकाले निगरानी गरिरहेको जनाएको छ। नेपाल मेडिकल काउन्सिलले 17 जना डाक्टरहरूको लाइसेन्स खोसेको छ। काउन्सिलले डाक्टर शर्मिला गुरुङ, रोशन भूषाल, मोती गुरुङ, देवराज रेग्मी, मेरिना गुरुङ, निरञ्जन देव पाण्डे, रोजन केसी, ममता गुरुङ, राजीव हमाल, सलुजा सिंह थारू, सुजना केसी, ज्योत्सना शाही, मनिषा हमाल, सुप्रिया साक्य, इच्छा नेउपाने, दिपेन ढकाल र तुषार सवरको लाइसेन्स खोसेको हो। नेपाली नागरिकता परित्याग गरेर विदेशीएपछि लाइसेन्स दर्ता खारेज गरिएको काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले बताएका छन्।
खेलकुद मन्त्रालय चलाउने जिम्मा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनका दाईले पाएका छन्। शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कुमारका दाई सिद्धि व्यञ्जनकारलाई प्रमुख सल्लाहकारको रूपमा नियुक्त गर्दै खेलकुद मन्त्रालय हेर्ने जिम्मेवारी दिएका हुन्। खेलकुद मन्त्रीको जिम्मेवारीमा सस्मित भए पनि आयोजना तथा कार्यक्रम निरीक्षणदेखि निर्देशनसम्मको नेतृत्व सिद्धिले नै गर्दै आएका छन्।
प्रधानमन्त्री बालेन शाहले देशभरका सुकुम्बासीहरूलाई चाँडै जग्गा वितरण गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले वास्तविक सुकुम्बासीको पहिचान गरी यथाशक्य चाँडो जग्गा वितरण गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री शाहले हरेक वर्षको बाढीका कारण नदी किनारका मानिसहरूले ज्यान जोगाउन सामान छोडेर भाग्नुपर्ने नियति रहेको बताउँदै उहाँहरूको सुरक्षाका लागि बस्ती खाली गराउन खोजेको दावी गरेका छन्। बालेन शाहले सरकारी कर्मचारीमाथि अर्को डण्डा बर्साएका छन्। वैदेशिक भ्रमणमा मनोमानी भएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग र निकायलाई परिपत्र गर्दै आगामी 3 महिना कर्मचारीको विदेश भ्रमण स्वीकृत नगर्न निर्देशन दिएको छ। कर्मचारी वैदेशिक भ्रमणमा जाँदा सरकारको 100 कार्यसूचीको कार्यान्वयनमा बाधा उत्पन्न हुन सक्ने भन्दै बालेनले वैदेशिक भ्रमणमा कर्मचारीलाई भ्रामक प्रचारमा विश्वास नगर्न नोबेल ब्याङ्कले अनुरोध गरेको छ। ग्राहकको गोपनीयता भङ्ग गरी मिडियालाई सूचना दिएको आरोपको खण्डन गर्दै ब्याङ्कले समाचारमै अनुसन्धान गर्ने निकायबाट प्राप्त सूचना भन्दै स्रोत खुलाएको तर्फ ध्यान आकर्षण गरेको छ। ब्याङ्कले ग्राहकको कारोबार विवरण ग्राहक स्वयं, निजको आधिकारिक प्रतिनिधि, नियामकीय तथा अनुसन्धानकारी निकायहरूले मागेको अवस्था बाहेक ब्याङ्कले कुनै पनि सञ्चार माध्यम, व्यक्ति वा अनाधिकृत निकायलाई उपलब्ध गराउन नमिल्ने बताउँदै ब्याङ्कले यस्ता काम नगरेको प्रश्न पारेको छ। काठमाडौँका सुकुम्बासीहरू आफै सर्न थालेका छन्। सरकारले अवैध घर टहराहरू खाली गर्न निर्देशन दिए पश्चात सुकुम्बासीहरू कुम्लो कुटिरो कसेर सर्न थालेका हुन्। अधिकांश सुकुम्बासीहरूले बालेन सरकारले दिगो व्यवस्थापन गर्ने आशामा भोट दिएको प्रतिक्रिया दिँदै अहिले धोका पाएको बताएका छन्। उनीहरूले सरकारले राख्ने भनेको ठाउँमा बस्न योग्य नभएको भन्दै आफैले बसोबासको प्रबन्ध मिलाइरहेका छन्। काठमाडौँको हावा झण्डै 8 खिल्ली चुरोट ताने जत्तिकै हानिकारक बनेको छ। वायु प्रदूषणको मात्रा बढ्दा काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा उक्लिएको छ। प्रदूषणले आँखा पोल्ने, घाँटी खसखस हुने, रुगाखोकी लाग्ने, मुटुको धड्कन बढ्ने, चिडचिडापन, शरीर अल्छी र थकित महसुस हुने जस्ता स्वास्थ्य समस्या देखिन थालेका छन्। विज्ञहरूले सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन अनुरोध गरेका छन्। सुदन गुरुङको हिट लिस्टमा परेका अर्का पूर्व मन्त्री पक्राउ परेका छन्। गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएको 2 दिनपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री विक्रम पाण्डेलाई पक्राउ गरेको हो। राजावादी पार्टी राप्रपाका उपाध्यक्ष पाण्डे आफू अनुकूलको ठेक्का पार्ने प्रयासका क्रममा ई ब्रिफिङको वेबसाइट ह्याक गरेको आरोपमा पक्राउ परेका हुन्। यसअघि पाण्डे सिक्टा सिँचाइ आयोजनामा गुणस्तरहीन काम गरेको आरोपमा पक्राउ परेर 4 करोड धरौटी बुझाई रिहा भएका थिए।
बालेन सरकारले राजनीतिक दलसँग आबद्ध सरकारी कर्मचारीलाई बर्खास्त गर्ने कानुन तयार पारेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको निजामती सेवा विधिको मस्यौदामा दलसँग आबद्धता भएको पाइए बर्खास्त गर्ने सम्मको व्यवस्था गरिएको छ। विधेयकको दफा 48मा राजनीतिक दलसँग आबद्ध सङ्गठनको सदस्यता लिएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग पनि सम्बन्ध बिगारेका छन्। ट्रम्पले भारतलाई नर्क भनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रिसले आगो भएका छन्। अमेरिकी राजनीतिक विश्लेषक माइकल सेभेजको पोडकास्ट सेभेज नेसनमा बोल्दै ट्रम्पले भारत लगायतका देशहरूलाई हेल होल्स अर्थात् नर्क भनेका थिए। भारतले ट्रम्पको उक्त अभिव्यक्तिप्रति कडा प्रतिक्रिया दिँदै भद्दा, अनुचित र अति तुच्छ झल्काउने अभिव्यक्तिको संज्ञा दिएको छ। पाल्पाका एक हेड सरले प्रधानमन्त्री बालेन शाहलाई चुनौती दिएका छन्। रैनादेवी छहरा गाउँपालिका 4मा रहेको भैरव नवदीप माध्यमिक विद्यालयका प्रधान अध्यापक झलकबहादुर रायमाझीले रासोपाको वडा भेलामा सहभागी भएर बालेन सरकारलाई चुनौती दिएका हुन्। सरकारले शिक्षकहरूलाई राजनीतिमा नलाग्न दिएको निर्देशनलाई लत्याउँदै प्रधान अध्यापक रायमाझी रासोपाको भेलामा सहभागी भएका हुन्।